नमस्ते। इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमण अहिलेसम्म पनि विश्वभरि चर्चाको विषय बनिरहेको छ। पश्चिमा जगतमा ठुलो हल्लीखल्ली ल्यायो यसले। यसलाई अमेरिकनहरूले एकदमै नराम्रो र दुनियाँमा धेरै नकारात्मक असर पुर्याउने घटनाका रूपमा चित्रण गरे र इन्डियामा रहेका अमेरिकन राजदूतले त यतिसम्म भने कि युद्धको बेला कुनै पनि देश रणनीतिक रूपमा स्वायत्त रहन सक्दैन। जस्तो कतिपय देशले भन्छ नि, अहिले युक्रेन द्वन्द्वलाई लिएर, गाजा युद्धलाई लिएर हामी तटस्थ छौँ, हामी चाहिँ तपाईँको समदूरीमा छौँ अथवा रणनीतिक रूपमा हामी स्वायत्त छौँ, कसैको पछि लाग्न हामीलाई जरुरी छैन जो भन्छन्, यो सम्भव छैन, यो गलत कुरा हो भन्ने अमेरिकन राजदूतले खण्डन गरे। उनको भनाइले प्रश्न बुझिन्थ्यो, तिमीहरू रुसको साथ छोडेर अमेरिकासँग लाग्नुपर्छ र अमेरिकाले जे भन्छ त्यो सबै गर्नुपर्छ भन्ने खालको आशय थियो मोदीको भ्रमणको लगत्तै भ्रमण सुरु भएपछि उनले दिएको प्रतिक्रिया। 8 र 9 जुलाईमा मोदीको भ्रमण भयो। संयोग कस्तो भयो भन्छ भने उही इमरान खान ठ्याक्कै युक्रेनमाथि सैन्य अपरेसन गर्न दिन मस्को पुगे झैँ नरेन्द्र मोदीको रुस भ्रमणको अन्तिम दिनका दिनबाट नेटोको बैठक सुरु भयो अमेरिकामा। 9 जुलाईदेखि नेटोको बैठक सुरु भयो। उनले त्यही दिन चाहिँ रुसको भ्रमण सके। अब यहाँ बाहिरबाट हेर्दाखेरि दुईटा चाहिँ साह्रै चर्चित घटनाहरू आए। पुटिनले रुसको सबैभन्दा ठुलो सर्वोच्च नागरिक सम्मान दिए मोदीलाई, यसको निकै चर्चा भयो र उनले मोदीलाई प्रिय मित्र भनेर सम्बोधन गरे, डियर फ्रेन्ड भनेर सम्बोधन गरे। र यो दुईटा चिज बाहिर जे देखियो यसलाई लिएर अब इन्डिया रुसी खेमामा गएको, अब पश्चिमालाई चाहिँ तपाईँको छोडेको आदि इत्यादि धेरै अर्थहरू लगाइएका छन् र यसको आक्रोश पश्चिमाहरू छ। यद्यपि त्यो आक्रोश मोदी रुसी ब्लकमा रुसी कित्तामा गयो भनेर होइन, त्यो पश्चिमाहरूले त्यस्तो मूर्खतापूर्ण सोच राख्ने कुरा पनि भएन। उनको आक्रोश कहाँ भयो भन्छ भने अहिले पुटिनलाई उनले सबै खालका फोरमहरूबाट, प्लेटफर्मबाट वञ्चित गर्ने, कसैलाई उनीसँग भेट्न नदिने, कहीँ जान नदिने र पुटिन अलग थलग भयो दुनियाँबाट, यो हमलाकारी हो, यो संसारबाट अलग थलग भयो भन्ने एउटा सन्देश दिने र दुनियाँलाई प्रभावित पार्ने जुन खेलमा पश्चिमा लागेका छन् र यसको निम्ति जुन दबाब दिइरहेका छन् त्यसमा उनीहरू असफल हुँदै गए र त्यो इन्डियाको हकमा पनि त्यही चिज भइरहेको छ। उनको आक्रोश त्यहाँ छ। रुसलाई पुटिनलाई अलगावमा राख्ने, होइन, अलग थलग बनाउने उनको जो चाहिँ रणनीति हो, त्यो रणनीतिमा मोदीको भ्रमणले धक्का दियो, होइन। त्यसमा पनि आइसिसीले युद्ध अपराधी भनेर वारेन्ट जारी गरेको व्यक्ति, त्यस्तो व्यक्तिसँग भेट्नै हुँदैन, पश्चिमाहरूको मान्यता, त्यस्तो व्यक्तिसँग भेट्नै हुँदैन जसलाई युद्ध अपराधी भन्ने निर्णय गरिएको छ। निर्णय त उनले गरे, त्यो पश्चिमा गिरोहले गरे निर्णय हो, तर तिनले चाहिँ त्यो विश्वको निर्णय भन्छन्। त्यस्तो व्यक्तिसँग भेट्नु हुँदैन, भेट्नु नै अपराध हो भन्ने खालको उनले चाहिँ चर्चा चलाए। र त्यहाँ अब त्यहाँभित्र के भयो, त्यो सम्झौता भयो, म यता जान चाहन्न। व्यापारिक थुप्रै व्यापारिक सम्झौता भए, उत्तर दक्षिण करिडोरमा अलिकति घनिष्ठ रूपमा जोडिने कुराहरू भए, जो रुसबाट चाहिँ इन्डियाको चेन्नईसम्मलाई जोड्ने जो एउटा सडक चाहिँ लाइन बनिरहेको छ, होइन। र त्यहाँ चर्चामा आएको एउटा रिलोस भन्ने एउटा सम्झौता भएन। रिलोस भनेको जो चाहिँ तपाईँको लेमुवा जस्तो अमेरिकासँग त इन्डियाले गरेको छ केही वर्ष अगाडि, यो लजिस्टिक सामानहरू होइन आदान प्रदान गर्ने एउटा सम्झौता हो। लजिस्टिक युद्धसँग सम्बन्धित लजिस्टिक सामानहरू आदान प्रदान सुरक्षा सम्बन्धी एउटा सम्झौता हो। यो सम्झौता भएको भए इन्डियाले तपाईँको आर्कटिक सागरसम्म, रुसको उत्तरतिर जो सागर छ आर्कटिक सागरसम्म पहुँच पाउँथ्यो, त्यहाँ जाने, त्यहाँबाट व्यापारिक चाहिँ फाइदा उठाउने, आगावनको फाइदा उठाउने, त्यहाँ जाने, अथवा रुसी चाहिँ तपाईँको के अरे चाहिँ तिनी सैन्य पोस्टहरूको सुविधाहरू उपयोग गर्न पाउने, अब रुसले इन्डियाका पाउने आदि इत्यादि पाउँथ्यो, जो अमेरिकासँग इन्डियाले म भन्ने गरेका छन्। त्यो सम्झौता भएन। अब समाचारमा आएअनुसार सम्झौता कसको कारणले भएन त्यो किटान गरिएको छैन, तर समाचारमा जे विवरण आइरहेछन् नि त्यसले के भनिरहेको छ, इन्डियाले 2-3 वर्षदेखि यसप्रति चाहिँ रुचि राख्दा राख्दै पनि यो सम्झौता भएन भन्ने समाचारहरू आएको धेरै ठाउँमा हुनाले रुसले यसमा इच्छा देखाएन भन्ने बुझिन्छ, होइन। जो चाहिँ रिलोस भन्ने सम्झौता छ यसमा रुसले इच्छा देखाएन भन्ने चाहिँ तपाईँको देखिन्छ। अब रुसले किन इच्छा देखाएन त? यदि त्यो हो भने रुसले किन इच्छा देखाएन, म यो पाटोमा अलिकति पछि जान्छु। जस्तो मोदीको तपाईँको भ्रमणलाई, जस्तो अहिले रुसको जो भ्रमण गरे, अब जुन चाहिँ पुटिनले उनको स्वागत सम्मान गरे, जुन हार्दिकता देखाए, त्यो बाहिर देखिने रूपलाई नै त्यसको वास्तविक सम्बन्ध हो भन्न सकिन्न। एउटा कूटनीतिक चाहिँ परम्परा हो हैन। अझ अहिलेको दुनियाँमा चलेको कूटनीतिको नाममा चल्ने जो चाहिँ तपाईँको तिगडमबाजी, जो आडम्बरी खेल हुन्छ नि, त्यही खेलको एउटा रूप हो। चाहे मोदीले देखाएको गतिविधि होस्, चाहे चाहिँ पुटिनले देखाएको गतिविधि होस्, चाहे अर्काले अर्कासँग देखाएको गतिविधि, एउटा आडम्बर हो। मैले बुझेको यो एउटा आडम्बर हो। इन्डियासँग केही समस्या छन्। म पहिले चाहिँ इन्डिया रुसी खेमामा गइसकेको हो कि होइन भन्ने कुरातिर लैजानुभन्दा पहिले म इन्डियाका केही समस्या देखाउँछु यति बेला। जस्तो यति बेला पश्चिमासँगको लडाइँमा साउथ साउथ कोअपरेसन सोलिडेरिटीको नारा साह्रै चर्को छ दुनियाँभरि। भनेको जो विकसित पश्चिमा देश बाहेकको बाँकी दुनियाँ जसलाई साउथ भनिन्छ, आर्थिक भाषामा जसलाई साउथ भनिन्छ, यो भूगोल गोलार्धको हिसाबले भने दक्षिणी गोलार्ध भनेको होइन, आर्थिक रूपमा विकसित पश्चिमी देश बाहेक अमेरिका र पश्चिमी युरोप सहितका केही देश बाहेक बाँकी दुनियाँलाई साउथ साउथ भनिन्छ। त्यो साउथ साउथ अहिले पश्चिमा जगतको विरुद्धमा एक ढिक्का छ, विशेष गरेर आर्थिक र राजनीतिक क्षेत्रमा होइन। जस्तो रुसले पटक पटक चाहिँ सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय आर्थिक फोरमको सम्मेलन गर्छ, त्यहाँ हेरौँ अथवा जुनसुकै कोणमा हेरौँ, अब सबैमा चाहिँ तपाईँको पश्चिमका विरुद्धमा खडा छ। यसबाट कटिन्छ के भने डर छ इन्डियालाई, किन पश्चिमाहरूसँग निकटता हुँदाहुँदै पनि अब सारा विश्व चाहिँ पश्चिमको विरुद्धमा चाहिँ तपाईँको एउटा दिशातिर अगाडि बढेको छ, रुसी चिनी समीकरणतिर अगाडि बढेको छ, चाहे त्यो आर्थिक कोणबाट, राजनीतिक कोणबाट वा सामरिक कोणबाट। एउटा त्यसबाट कटिन्छ भने डर छ इन्डियनहरूलाई। जस्तो दोस्रो रुसबाट आधा सस्तोमा यिनले तेल पाए र अरबौँ यिनले कमाए पनि, र त्यही तेललाई रिफाइन गरेर यिनले चर्को मूल्यमा चाहिँ युरोपियनहरूलाई बेचे र माफियाहरूले खुब लुटे। इन्डियन माफियाहरूले यस्तो सम्म भयो कि आधा सस्तोमा झन्नै झन्नै चाहिँ सित्तैमा तेल ल्याए, लामो समय अहिले पनि सुविधामा ल्याइरहेका छन्, तर इन्डियामा तेलको मूल्य बढी नै रह्यो, घटेन। त्यो सस्तो तेलको राहत यिनले त्यहाँ आफ्नो नागरिकलाई पनि दिएन। माफियाले, मोदीको सत्ताले तेलको मूल्य बढाइराख्यो, पेट्रोल डिजलको आधा मूल्यमा तेल ल्यायो अनि चाहिँ विदेशमा सप्लाई गर्यो। एउटा त्यो उनको माफियाहरूको लुट फाइदा होइन, रुससँगको सम्बन्धबाट आर्जन भएको एउटा फाइदा। अब त्यसलाई यिनीहरू छोड्न सकिरहेका छैनन्। दोस्रो कुरा। तेस्रो चाहिँ तपाईँको व्यापार होइन। जस्तो व्यापार अहिले मैले के देख्छु भन्छ भने नजिकका देश जस्तो चिनसँग ठुलो व्यापार घाटा छ, 118-20 बिलियन पुगिसक्यो, अरब पुगिसक्यो। त्यसमा चाहिँ भारी ठुलो असन्तुलन छ। असन्तुलनलाई कम गर्नको निम्ति उनले रुसी बजार खोजिरहेका छन् इन्डियनहरू, अथवा चिनियाहरूसँग अलिकति बजारलाई सन्तुलित बनाउनुको निम्ति उनले चाहिँ तपाईँको रुसी बजार खोजिरहेका छन्। अर्को स्वार्थ। अर्को चाहिँ मैले देख्छु चिनको डर। जस्तो चिन जसरी शक्तिशाली भयो, आर्थिक रूपमा मात्र होइन सामरिक रूपमा पनि झनै झनै अमेरिका डराइरहेको अवस्था छ चिनसँग। र त्यो देशसँग युद्ध भयो भने, जस्तो गलवान घाटी जस्ता घटनाहरू देखा परिसकेका छन्, युद्ध भयो भने चाहिँ इन्डिया सकिन्छ होइन, क्षणभरिमा इन्डिया सकिन्छ। यद्यपि उसँग पनि शक्ति नभएको त होइन, तर चिनका अगाडि इन्डिया टेक्न सक्ने अवस्था छैन। र अब चिनबाट जोगिनुको निम्ति रुससँग अलि सम्बन्ध चाहिँ निकट बनाउन उसलाई बाध्यता छ, किन उसले चिन र रुसको सम्बन्ध बुझेको छ। पश्चिमाहरूसँग लडाइँमा चिनको र रुसको सम्बन्ध टुट्ने सम्बन्ध होइन, कमसेकम एक चरणका लागि होइन, सधैँका लागि त नभनौँ, एक चरणका लागि, एक दशक दुई दशक जबसम्म यो विश्व बिल्कुल शान्त, अर्को चाहिँ तपाईँको एउटा युग र परिस्थितिमा गएर शान्त हुँदैन, त्यो बेलासम्म रुस र चिनको साझेदारी टुट्ने साझेदारी होइन, किन दुवै पश्चिमाहरूको शिकार बनाइने खोजेका देश हुन् र दुवैका साझा शत्रु पश्चिमाहरू हुन्। त्यसकारणले रुससँगको निकटताले चिनको कोपभाजनबाट बस्ने एउटा आधार बनाउँछ भन्ने चाहिँ इन्डियनहरूको बुझाइ छ, इन्डियन शासकहरूको बुझाइ छ। अर्को कारण बहुध्रुवीताको वर्चस्व। जस्तो अहिले एक ध्रुवीता खत्तम भयो अहिले होइन, विभिन्न खालका नाममा विभिन्न सेन्टरहरूको उदय भइरहेछ, जस्तो आसियान, अफ्रिकन युनियन अथवा अरब लिग अथवा चाहिँ के अरे चाहिँ ल्याटिन अमेरिकाको चाहिँ पान अमेरिका एसोसिएसन अथवा चाहिँ यतातिर ब्रिक्स के अरे युरेसियाई क्षेत्रहरू भए, मध्य एसिया भयो, अहिले विभिन्न चाहिँ तपाईँको सेन्टरको उदय भइरहेछ र अहिले पश्चिमाहरूसँग नाङ्गो रूपमा चाहिँ तपाईँको सामेल हुने जोडिने हो भने यो बहुध्रुवीयताबाट कट्न सकिन्छ, कट्ने खतरा पैदा हुन्छ भन्ने पनि डराइ आज। बहुध्रुवीयतामा कसरी एडजस्ट हुने भन्ने पनि एउटा समस्या उनलाई छ। र अर्को मैले के देख्छु भन्छ भने यो पश्चिमाहरूलाई देखाएको घुर्की पनि हो। अहिले रुस जुन भ्रमण भयो त्यो पनि नेटोको बैठकको समय पारेर जुन भ्रमण भयो, यो घुर्की कहाँ हो भन्छ भने जस्तो मोदीलाई अहिले हराए नि यिनीहरूले, हराए र त्यो हारबाट बस्ने कोसिस पनि यहाँ लुकेको छ मोदीको, किन उनी अल्पमतमा परे, गठबन्धनको सरकार छ, त्यो सरकार पश्चिमाहरूले कतिखेर गिराउँछन् भन्ने निश्चित छैन, होइन, किन सबै उनको नियन्त्रण छ। र उनको पश्चिमासँगको दूरी कहाँ बढिरहेछ अहिले भन्छ भने हिन्दुत्वको नामलाई लिएर, मणिपुरको घटनालाई लिएर अथवा अमेरिका र क्यानाडामा जो खालिस्तानीहरूमाथि हमला भएको छ त्यसलाई बहाना बनाएर इन्डियामाथि ठुलो हमला भइरहेको छ। इन्डियामाथि भन्दाखेरि मोदीको सत्तामाथि, होइन, हिन्दुत्व आतङ्कवाद अथवा चाहिँ हिन्दुत्व अधिनायकवादको नाममा यिनीहरूले बाँकी अल्पसङ्ख्यक जातीय समुदाय, धार्मिक समुदायहरूमाथि अत्याचार गरिरहेका छन् भनी प्रोपोगन्डा पश्चिमी मिडियामा व्यापक छ र त्यो प्रोपोगन्डाले इन्डियामा चुनाव मोदीलाई हराउनुको निम्ति ठुलो काम पनि गर्यो। प्रोपोगन्डाको पाटो, यद्यपि त्यसको अर्को पाटो मोदीको क्रियाकलापै हो। उनलाई जे देखे 10 वर्षमा मोदीलाई जुन रूपमा इन्डियनहरूले देखे त्यसको नतिजा हो मूल रूपमा, तर पश्चिमा प्रोपोगन्डाले पनि ठुलो काम गर्यो। त्यस कारणले जो आक्रमण बढिरहेको छ नि अहिले पनि बढिरहेछ, त्यो मोदी इन्डियाको गठबन्धनको सत्तालाई काबुमा नियन्त्रणमा राख्नुको निम्ति अहिले पनि पश्चिमाहरूले यिनी हतियार प्रयोग गरिरहेछन्, जस्तो खालिस्तानीमाथि भएको हमला, मणिपुरका घटना अथवा चाहिँ यिनको CAA भन्ने जो नागरिकता कानुन छ त्यो नागरिक कानुन, मुस्लिमहरूमाथिका अत्याचार, यिनी सबै कुराहरू व्यापक रूपमा अहिले पनि उठाइरहेछन्। र अब तिनी उठायो भने देखाउला भनेर एउटा डराएको अब अव्यक्त चाहिँ तपाईँको भाषामा पश्चिमालाई देखाएको घुर्की पनि हो मेरो आफ्नो बुझाइमा। अब यो घुर्की किन हो इन्डियाको, मैले भन्न खोजेको इन्डिया अहिले पनि, भोलिको म भन्दिनँ, आजका दिनसम्म यो अमेरिकन कित्ताकै देश हो, सत्तापक्ष अमेरिकन कित्ताकै हो। यो रुसी धुरीमा पनि छैन, चिनिया धुरीमा त यो जाने सम्भावनै छैन, कहिले पनि यो जानेवाला छैन। र चीनका रिसले अथवा चीनको रिसले जो कुण्ठा पैदा भएको छ त्यो कारणले सधैँभरि यो अमेरिकन कित्तामै बस्छ। किन उसलाई के थाहा छ भन्छ भने चीन विरोधी तपाईँको जसको दुर्भावना हो नि, होइन, त्यसको चाहिँ कुण्ठित जो आकाङ्क्षा हो त्यो रुसबाट प्राप्त हुँदैन। किन चाहिँ चीन विरोधी कुनै पनि इन्डियन चाहिँ तपाईँको आकाङ्क्षाहरू रुसले पुरा गर्न सम्भव छैन। त्यो पुरा गर्ने भनेको अमेरिका हो, सक्यो भने अमेरिका हो। त्यस कारणले अमेरिकन कित्ताबाट इन्डिया कहिले पनि बाहिर जाँदैन। जस्तो एक दुईवटा उदाहरण दिन्छु मैले। पछिल्लो कालमा जस्तो एउटा घटना हेरौँ, 1990 पछिको घटना, जब सोभियत सङ्घ विघटन भयो, इन्डियनहरूले त्यत्रो सम्बन्ध जसले जुन देशले त्यो इन्डियालाई बचायो, अब के अरे अमेरिकाले त्यही बेला सिद्ध्याउनु खोज्या हो। पाकिस्तान जो विभाजन भयो त्यही बेला नै इन्डियालाई अमेरिकाले सिद्ध्याउनु खोज्या हो। रुसी युद्धपोत चाहिँ तपाईँको बङ्गालको खाडीमा नआएको भए अमेरिकाले त्यही बेला इन्डियालाई सिद्ध्याउँथ्यो, पुरै पाकिस्तानले बोकेको थियो त्यो बेला चाहिँ तपाईँको अमेरिकाले। त्यो योगदान दिने देश सोभियत सङ्घ। त्यसपछि इन्दिरा गान्धीले 2 वर्ष शान्ति तथा मैत्री सन्धि गरिन्, त्यसको आडमा यो पश्चिमाहरूबाट बाँच्यो 1971देखि 91सम्म। यो दुईटा गुणलाई चटक्कै बिर्सेर 91मा सोभियत सङ्घको विघटन भएपछि कङ्ग्रेस नेतृत्वको सरकारले नाटकीय रूपमा अमेरिकन कित्तामा हाल फाल्यो र इन्डियाको समग्र चाहिँ राज्यको रणनीति बदलिदियो। जस्तो आर्थिक रूपमा उनीहरूले बजार अर्थतन्त्र अगाले अथवा चाहिँ तपाईँको पश्चिमी मूल्य मान्यता जसलाई उनले विश्व व्यवस्था भन्छन्, मूल्य मान्यतादेखि लिएर सारा चिजहरू यसरी गाँच्दै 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 इन्डियालाई ल्यायो कि तपाईँको इन्डिया अब दायाँ बायाँ गर्न सक्ने अवस्थामा छ। अहिले पश्चिमा जो मेकानिजम छ इन्डियामा त्यसले हल्लिन नसक्ने अवस्थामा छ, जसको शिकार अहिले मोदी आफै भइरहेका छन्। एउटा घटना इन्डियनहरूको। अब दोस्रो पछिल्ला घटना, जस्तो अहिले रुससँगको सम्बन्ध बिल्कुलै नक्कली हो अथवा उसको त्यो बाध्यता हो, इन्डियनहरूको त्यो बाध्यता हो भन्ने कुरा म कहाँबाट बुझ्छु भन्छ भने, जस्तो एससिओ भन्ने सङ्गठन छ जो रुसको धुकधुकी हो भन्छु। ब्रिक्स र एससिओ भनेको अहिले युक्रेन द्वन्द्वका सन्दर्भमा रुसका धुकधुकी हुन्, प्राण हुन्। एससिओ र ब्रिक्स रहेनन् भने रुस चाहिँ टेक्दैन। तर यो एससिओ र चाहिँ ब्रिक्सप्रति इन्डियनले गरेका व्यवहार म एक दुईवटा घटना बताउँछु। गएको साल 2023 को एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा इन्डिया त गयो, तर त्यहाँ विकास सम्बन्धी एउटा प्रस्ताव पारित भयो जसमा इन्डियाले हस्ताक्षर गरेन। किन गरेन थाहा छैन। त्यो विशुद्ध विकासको निम्ति प्रस्तुत हो। एसियो देशहरूको एउटा विकासको रणनीति सम्बन्धी एउटा दस्तावेज थियो, त्यो इन्डियाले हस्ताक्षर गरेन। अब किन गरेन त्यो मूर्त कुरा उनले कहिले पनि भनेनन्। तर इन्डियन मिडियामा, गोदी मिडिया जो भनिन्छ त्यो मिडियाहरूमा बहसमा के आयो त्यहाँबाट बुझियो। हस्ताक्षर नगरेको कारण त्यहाँबाट के बुझ्यो भन्छ भने त्यहाँ चिनिया गन्ध आयो भने उनले, इन्डियन मिडियाहरूले चिनको गन्ध आयो। अब चिनको गन्ध कहाँ आयो? त्यहाँ विकास प्रोजेक्टमा यो चिनलाई सघाउने भन्ने त कहीँ लेखेको छैन, चिनको त नाम पनि छैन, केही पनि छैन। अथवा चिनको जो प्रोजेक्ट छ BRI त्यसको केही पनि छैन त्यहाँ। त चिनको गन्ध किन आयो त भन्दाखेरि त्यो विकास सम्बन्धी त्यो प्रस्तावमा पुराना ट्रान्सपोर्टेसनहरू लाइनहरू होइन, जस्तो सडक यातायातका लाइन, रेल यातायातका जति पनि लाइन छन् तिनको उन्नतिकरण गर्ने, स्तर उन्नतिकरण गर्ने भन्ने कुरा त्यहाँ रहेछ। अब त्यो स्तर उन्नतिकरण गर्ने भनेपछि तिनी BRI road हुन् भन्ने बुझे इन्डियनहरूले। इन्डियनको बुझाइ त्यो भयो, किन BRIले त एउटा ठुलो जालो बनाएको छ, सडक नेटवर्क बनाएको छ होइन, तपाईँको चिनदेखि लिएर युरोपको चाहिँ तपाईँको भ्याटिकनसम्म, युरोपसम्म पुग्ने होइन, अब सडक रोडहरू सडकहरू बनाएको छ, अथवा चाहिँ तपाईँको रेल लाइनहरू बनाएको छ। उसका सामुद्रिक चाहिँ बाटा पनि छन्, हवाई बाटा पनि छन् छुट्टै। सडकमा पनि चाहिँ जमिनमा पनि चाहिँ सडक र चाहिँ तपाईँको रेलका चाहिँ तपाईँको बाटाहरू छन्। अब त्यसको स्तर उन्नतिकरण हो। अब यसको मतलब हो एससिओको जो विकास चाहिँ के अरे चाहिँ प्रस्ताव हो त्यसलाई चाहिँ BRIसँग जोड्ने षड्यन्त्र हो भन्ने यिनले अर्थ लगाए। इन्डिया मिडियामा आएको अनुसार उनले हस्ताक्षर गरेन, बाँकी देशले गरे। एउटा घटना। दोस्रो, अहिलेको 24को जो कजाकस्तानमा बैठक भयो त्यसमा मोदी गएनन्, उनी रुस गए। 3 र 4 जुलाईका दिन उनी कजाकस्तान गएनन् होइन, त्यहाँको जयशङ्करलाई पठाए, विदेश मन्त्रीलाई पठाए। उनी एससिओ बैठक गएनन्, सायद उनीलाई लाग्यो रुस फायर हुन्छ। मैले अघि नै भने नि, एससिओ र ब्रिक्स रुसका धुकधुकी हुन्। त्यो दुईटा संस्था बिना अहिले त सबभन्दा ठुलो प्रवक्ता रुस नै भएर आएको छ। अहिले चिनभन्दा पनि रुस भएर आएको छ। त्यसकारणले रुस बिच्किन्छ भन्ने सायद डरैले होला। एससिओमा गएपछि के हुने भयो त्यहाँ? पश्चिमा रिसाउनु भयो। मोदीको डर त्यो हो होइन, मोदीको डर अहिले पनि त्यो मालिक रिसाउने भयो। पहिले पनि त्यो विकास प्रोजेक्टमा जो के अरे चाहिँ प्रस्ताव हो त्यसमा हस्ताक्षर नगर्नुको कारण पनि त्यो पश्चिमा रिसाउँछ भनेर हो। अहिले बैठकमा यो त ठ्याक्कै कस्तो खेल आयो भन्छ भने प्रचण्डलाई परारको के अरे पोहोरको बुवाउ सम्मेलन बहिष्कार गर्न लगाएको थियो नि यिनले, ठ्याक्कै त्यो खेल भयो अहिले मोदीको। एससिओ बैठक बहिष्कार भने कारण केही पनि छैन। तर एससिओ बैठक भएको चाहिँ तपाईँको 4-5 दिनपछि उनी मस्को जान चाहिँ भ्याए। किन? पुटिनलाई रिझाउनु पर्यो। पुटिन त अब चाहिँ रुसले नकारात्मक रूपले लिन्छ होइन, एससिओ बैठकमा नगएपछि नकारात्मक रूपले लिन्छ। अब रिझाउनुको निम्ति उनी गए। तर यसबाट रुस उनले मनाउनु खोजेर मान्दैन, मलाई त्यो विश्वास छैन। किन विश्वास छैन? किन विश्वास छैन होइन? म एउटा उदाहरण दिन्छु। जस्तो अस्ति भर्खरै रुसको नीतिको कुरा गर्छु म। जस्तो इन्डिया चाहिँ अमेरिकनहरूसँग सुरक्षा जालोमा नराम्रोसँग बाधिसकेका। जस्तो मैले अघि नै के अरे चाहिँ तपाईँको लेमुवादेखि लिएर बेकासम्मका सम्झौता, सुरक्षा सम्झौता, रुससँगका सुरक्षा सम्झौता कटौती गर्दै जाने, प्राविधिक चाहिँ जो हतियार क्षेत्रका प्रविधि हो त्यसको चाहिँ आदान प्रदान अथवा आयातमा चाहिँ कटौती गर्दै जाने र अमेरिकासँग सुरक्षा सम्झौता बढ्दै जाने, बढाउँदै जाने र युरोप र चाहिँ दक्षिण कोरियासँग हात हतियार खरिदको मात्रा फ्रान्ससँग पहिलेको भन्दा 5000 गुणा बढेको छ। इन्डियाको हतियार आयात 5000 गुणा बढेको छ फ्रान्ससँग। र जस्तो अमेरिकासँग सिधै आयात गर्दा त्यो रुससँग सम्बन्ध बिग्रन्छ भनेर यसले युरोपियनसँग आयात गरिरहेछ, जो अमेरिकाका चाहिँ गठबन्धनका देशहरू हुन्, रुससँग कम गरिरहेछ। एकातिर यो स्थिति छ र अर्कोतिर के छ भन्छ भने अस्ति भर्खरै रुस कति स्पष्ट छ भन्छ भने जस्तो मैले इन्डियाको भूमिकाको यो रिलेसन जो मोदीको यात्रा भयो यसलाई कति भरपर्दो रूपमा लिने भन्ने सन्दर्भमा मैले गर्दैछु। यो रुससँग कति भरपर्दो र निकट सम्बन्ध हो, यो बाहिर एकअर्काले उपयोग गरेको हो कि अथवा उपयोग गर्नुपर्ने बाध्यता मात्रै हो कि अथवा वास्तविक हो होइन, यसलाई हामीले केलाउनुपर्छ। अब त्यो वास्तविक होइन मेरो बुझाइमा। वास्तविक किन होइन भन्छ भने मैले भने पहिलो कुरा एससिओको बैठक बहिष्कार र गएको बैठकमा एससिओको विकास सम्बन्धी दस्तावेजमा हस्ताक्षर गर्न इन्कार एउटा घटना। दोस्रो कुरो पोहोर परारदेखि यसले ब्रिक्सको साझा मुद्रा जारी गर्ने प्रस्तावमा अवरोध पार्दै आएको छ इन्डियाले होइन।
त्यो पनि पश्चिमाहरूकै उक्साहटमा गर्दै आएको छ। ब्रिक्सको साझा मुद्रा जारी हुन नदिने, होइन? उसले बहस के गरिआइरहेको छ आफ्नो मिडियामा, यो भनेको युवानलाई चाहिँ तपाईँको साझा मुद्रा बनाउने षड्यन्त्र हो चिनिया भनिरहेको छ, त्यो झुट हो। कुनै पनि, जस्तो रुसले भनिसकेको छ, कुनै पनि देशको मुद्रा चाहिँ साझा मुद्रा बन्दैन, होइन? यो बनेपछि नयाँ मुद्रा बन्छ। तर इन्डियनले कुतर्क गरिरहेका छन् यो युवानलाई साझा मुद्रा बनाउने षड्यन्त्र हो, चिनिया षड्यन्त्र हो। बहाना किन दबाब अमेरिकनबाट आइरहेछ, किन डलर सिद्धिन्छ भोलि, इन्डियालाई प्रयोग गरिरहेछ, यो पनि रुसले देखेको छ। र त्यसपछि मैले अर्को चाहिँ ब्रिक्सको पोरो विस्तार गर्दाखेरि पनि इन्डियाले अवरोध पार्यो। इन्डियाको तपाईँको त्यो विस्तारै हुन नदिने, त्यसलाई अकर्मण्य बनाएर ब्रिक्सलाई अकर्मण्य विवादास्पद बनाउन सकेका छैन डरले, तर अकर्मण्य बनाइदिने भाँजो हालेर। अनि ब्रिक्सको विस्तार गर्ने कुरामा पनि इन्डियनहरूको पोरो सहमति थिएन र यिनले कुनै पनि देशको प्रस्ताव राखेन। जति देश थपिए, जो 5 देश, अहिले अर्जेन्टिना बसेन, थपिएका मध्ये अर्जेन्टिना बसेन, नयाँ राष्ट्रपति आएपछि 5 देश जो जोडिए कसैको प्रस्ताव इन्डियाले लगेन, इच्छुक थिएन। उसले के देख्यो भने जो 5वटा देशहरू जोडिँदैछन् तिनी सबै चीनका देशहरू हुन् भन्छ उसले। व्यापारिक हिसाबले चीनसँग बलियोसँग जोडिएका, जस्तो साउदी अरब भयो, युएई भयो, मिश्र भयो, अथवा चाहिँ तपाईँको अरू देशहरू भए, होइन, यिनी सबै चीनका देश हुन् भनी चाहिँ उसले बुझिरहेको छ। यो पनि रसियनहरूले हेरेका छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा, जस्तो रसियनहरूले इन्डियनहरूको यो तामझाम र यो बाहिर जो देखावटी आडम्बर छ नि, यसमाथि रसियनहरूले विश्वास गर्दैनन् र इन्डियासँग चाहिँ बाहिर देखाएर उनले, मैले भने नि एउटा सर्वोच्च नागरिक सम्मान दिए, पदक दिए, आफ्नो ठाउँमा छ, तर भित्र त्यो होइन भन्ने कुरो म कहाँ बुझ्छु त भन्छ भने अस्ति रुसीहरूले भर्खरै 5-7 दिन अगाडिको घटना हो, टर्कीले ब्रिक्समा सामेल हुने इच्छा देखायो, ब्रिक्समा सामेल हुने इच्छा देखायो। अब त्यो अनौठो, टर्की नेटोको सदस्य देश हो र युरोपियन युनियनको दशकौँदेखि सदस्यता मागिरहेको छ, होइन? त्यो टर्कीले ब्रिक्सको सदस्यतामा इच्छा देखायो, होइन, खुलेरै बोल्यो। अब त्यसलाई औपचारिक रूपमा स्वागतयोग्य कदम त भने, होइन, ब्रिक्सका केही देशहरूले, तर रुसले चाहिँ स्पष्ट के गर्यो भन्छ भने टर्कीको कठिनाइ कहाँ छ त, ब्रिक्समा सामेल हुनुको निम्ति टर्कीको कठिनाइ कहाँ छ ब्रिक्स अथवा एसियोमा? त्यो कठिनाइ रुसले के भन्छ भने टर्की नेटोको सदस्य हो, होइन, नेटो भनेको हमलाकारी संस्था हो जसको रुससँग झन्डै झन्डै लडाइँ चलिरहेको छ, प्रत्यक्ष रूपमै लडाइँ चलिरहेको जस्तो अवस्था छ। र त्यस्तो दुष्ट एउटा शत्रु कित्ताभित्र सुरक्षा गठबन्धनमा जोडिएको देश ब्रिक्सको सदस्य बन्ने कुरा सजिलो छैन, यो त्यति सम्भव हुने कुरा होइन, होइन। रुसीहरूले प्रश्न भनिदिए, पुटिनले होइन, रुसीहरूले अधिकारीहरूले प्रश्न भनिदिए। त्यो भनेको टर्कीलाई किन्ने त छोड, होइन, व्यापारिक कोणबाट होइन, अरू कोणबाट होइन, मिलिटरी कोणबाट, सुरक्षा कोणबाट अमेरिकासँग नेटोसँग जोडिएको अथवा पश्चिमासँग जोडिएको देश ब्रिक्सको सदस्य बन्न सम्भव छैन। एसियोमा पनि यही कुरा हो, रुसीहरूले प्रश्न पारेका छन्। अब यति कोणबाट हेर्ने हो भने यो 5-7 दिन अगाडिको कुरा मात्रै हो, पुरानो कुरा होइन। यही कोणबाट हेर्ने हो भने इन्डियनहरूलाई रुसले विश्वास गर्दैन, यो सजिलैसँग बुझ्न सकिन्छ। किन मैले अघि नै भने नि, अहिले उसको हतियार आयात सबभन्दा बढेको छ युरोपियनसँग, विशेष गरेर फ्रान्ससँग, यतातिर गयो भने दक्षिण कोरिया एसियामा आयो भने, र अर्कोतिर जो सुरक्षा सम्बन्धी अन्य सम्झौता छन् नि, जस्तो चाहिँ सूचनाहरू आदान प्रदान अथवा चाहिँ एकले अर्काका चाहिँ तपाईँको जमिनहरू, पोर्टहरू अथवा बेस क्याम्पहरू, एयरबेसहरू प्रयोग गर्न दिने, जस्तो अमेरिकाले इन्डियामा आएर तेल भर्न सक्छ, उनको चाहिँ एयरपोर्टमा होइन, मिलिटरी तपाईँको पोर्टहरूमा आएर चाहिँ तपाईँको आफ्ना जहाजहरू ल्यान्डिङ गर्न सक्छ, इन्डियाले पनि सक्छ। त्यस्तो सम्झौतामा गइसकेको, त्यो मात्र होइन, रुसका विरुद्ध, चीनका विरुद्ध अमेरिकाले उपलब्ध गराउन सक्ने सबै सूचना डेटाहरू, सेटेलाइटबाट हुने सबै सूचनाहरू इन्डियालाई चाहिँ अमेरिकाले उपलब्ध गराउँछ, इन्डियाले पाएका उसलाई उपलब्ध गराउँछ। यही अनुसार चीन र पाकिस्तानका सूचनाहरू इन्डियालाई अमेरिकाले दिन मिल्ने गरी दिइरहेको छ। पाकिस्तानका त सेन्सर गरेर दिइरहेको छ, सबै दिँदैन, किन उसले पाकिस्तान पनि हात हालेको छ। चीनका सबै सूचना दिइरहेको छ र इन्डिया यही आशामा चाहिँ त्यो बेकार सम्झौता जो भनिन्छ, त यस्तो खालको खतरनाक सम्झौतामा अमेरिकासँग जोडिएको देशलाई पुटिनले कति विश्वास गर्छन् यो हामी सबै बुझ्छौँ। त्यसकारण अब यो भ्रमण के हो त भन्ने कुरा आउँछ, होइन, यो भ्रमण के हो त भन्ने कुरा आउँछ। रुसी नीति के हो त, रुसी रणनीति इन्डियनको त बुझ्यो, उनको व्यवस्था पनि छ, होइन। एउटा आन्तरिक राजनीतिक व्यवस्था पनि छ मोदीका अगाडि अहिले अल्पमत पर्दा होइन, पश्चिमाहरूले खेदेको खेदैछ, कसरी एउटा आड लिने शक्तिको भन्ने छ एउटा उसको अहिले नयाँ उत्पन्न भएको समस्या। त्योभन्दा अगाडि पश्चिमाहरूले लखेटेका केही मुद्दाहरू छन्, केही व्यापारिक स्वार्थ छन्, फाइदाका कुराहरू छन् र अन्तर्राष्ट्रिय समीकरण ध्रुवीकरणबाट अलगावमा पर्ने उनीहरूलाई डर छ आदि इत्यादि। यिनी कारणले इन्डियाले त यो स्वाङ पारिरहेको छ, बाध्यता उसको, र रुसका पनि केही बाध्यता छन् र केही बाध्यता नभएका केही जिम्मेदारीका कुराहरू पनि छन्। म तिनलाई मैले बुझेका केही कुराहरू राख्छु। एउटा जस्तो अहिलेको पश्चिमा सङ्घको लडाइँमा इन्डिया महत्त्वपूर्ण देश हो, बजारको कोणबाट, जनसङ्ख्याको कोणबाट अब चिनकै हाराहारीमा चिनभन्दा थोरै बढी भइसकेको देश हो, ठुलो बजार हो नम्बर एक, ठुलो जिडिपी भएको देश हो, अर्थतन्त्र जिडिपीको आकारको हिसाबले ठुलो अर्थतन्त्र भएको देश हो, ठुलो मिलिटरी छ, ठुलो सेना छ। त्यसकारणले लडाइँमा इन्डियालाई पश्चिमासँग मिल्न नदिने र त्यसको निम्ति उसँग आलिङ्गन गरिराख्ने एउटा रुसी रणनीति र यो चिनी रणनीति पनि हो, फेरि रुसी मात्रै होइन, इन्डियालाई नचिडाउने, किन इन्डिया खुलेरै पश्चिमा कितामा गयो भने गाह्रो पर्छ, किन एसियामा उनीहरू बलियोसँग पस्ने भए। पश्चिमाहरू चाहिँ तपाईँको जबरजस्त चीन र रुसलाई चाहिँ धक्कै दिने हिसाबले चाहिँ तपाईँको पस्न सक्ने सामर्थ्य राख्छन्। इन्डियालाई टोटली हात लिन सके भने त्यो गर्न नपाउन् भनेर इन्डियासँग दुवैले अङ्कमाल गरिरहेको अवस्था छ। अब त्यसपछि अर्को मैले के देख्छु भन्छ भने के र चीन र इन्डियाका बिचमा जो दुश्मनी छ त्यो दुश्मनीलाई सकेसम्म आफ्नै पहलमा निवारण गर्न पाए एउटा अभूतपूर्व अद्वितीय योगदान हुन्छ भनी रुसीहरूले सोचेका छन्। लामो सीमा विवाद छ, सीमा विवाद हो, अरू त्यस्तो ठुलो विवाद केही पनि छैन। त्यही सीमा विवादलाई समस्या हल गरिदिन सक्ने हो भने एसियाभित्र पश्चिमाहरू खेल्ने लगभग लगभग चाहिँ सबै बाटाहरू बन्द हुन्थे, उनीहरू धराशायी हुन सम्भव छ। यसको निम्ति पनि रुसीहरूले इन्डियनहरूलाई पनि नजिक राख्ने, चिनलाई पनि नजिक राख्ने रणनीति, दुवैलाई जोड्ने एउटा कडीको रूपमा आफू अगाडि बढ्ने रणनीति अपनाएको तपाईँको देखिन्छ। तेस्रो कारण मैले देख्छु अहिले रुसमाथि पश्चिमाहरूले चौतर्फी प्रतिबन्ध लगाएका छन्। रुसमाथि लगाएका प्रतिबन्धहरूको सङ्ख्या 15,000 नागेको छ, विश्वकै रेकर्ड आँकडा हो, सङ्ख्या हो होइन। तर रुस गलेको त छैन, तर समस्या के आयो भन्छ भने पश्चिमाहरूसँग जति पनि व्यापारिक सम्बन्ध थिए तिनका सारा नेटवर्कहरू त छिन्नभिन्न भए अब होइन। जसो युरोपसँग भताभुङ्ग भयो, अब केही जारी राखेको छ तर मूलभूत रूपमा भताभुङ्ग भयो, अमेरिकासँग भताभुङ्ग भयो। अब त्यसको चाहिँ पूर्ति कसरी गर्ने भन्ने छ। बजार चाहियो होइन, रुसीहरूलाई बजार चाहियो। एउटा ठुलो बजार रुस हो, इन्डिया हो होइन। 1 अरब 40 करोडभन्दा बढी जनसङ्ख्या भइसक्यो, ठुलो बजार, त्यो पनि विकासोन्मुख देश हो, विकासको रफ्तार छ, उत्पादन वृद्धि दर बढिरहेको छ, जिडिपी बढिरहेको छ। त्यस कारणले अब जो उसको रुसको बजार कटौती भयो नि, त्यसको एउटा विकल्प, भरपर्दो विकल्प एउटा इन्डिया हो। जस्तो सबभन्दा ठुलो चाहिँ उसले विकल्प चिनलाई बनायो होइन, त्यसपछि तपाईँको इन्डिया नै हो जनसङ्ख्याको हिसाबले, विकासको रफ्तारको हिसाबले। अब त्यसै गरी अरू जस्तो मध्य एसियाली देशहरू, मध्यपश्चिमका देशहरू, अफ्रिका आदि इत्यादि, जो विकल्प चाहिँ रुसले चाहिँ खोजेर अगाडि बढ्यो त्यसैबाट रुस टेक्यो। टेकेको मात्रै होइन, अर्थतन्त्र धेरै माथि उठायो, युद्धभन्दा अगाडिको अवस्थाभन्दा माथि पनि उठायो। त्यसैले त्यो बजार नगुमोस् भन्ने पक्षमा रुस छ। इन्डियन बजार जो हुन्छ नि त्यो नगुमोस्, एउटा पश्चिमी किताब नजाओस् होइन, हाम्रो कारणले, हाम्रो व्यवहारको कारणले पश्चिमी किताबमा नजाओस् र अमेरिका बलियो नहोस् एसियामा। दोस्रो चाहिँ बजार नगुमोस्, पश्चिमाहरूले जो चाहिँ अप्ठ्यारो पार्न खोजिरहेछन् त्यसको विकल्प चाहिँ तपाईँको खुलोस्, अगाडि बढिराखोस्। र तेस्रो चाहिँ रुस र के अरे चाहिँ चीन र इन्डियाका बिचका जो दुश्मनी हो त्यो दुश्मनीलाई समाधान गर्ने कुनै कडी आफू बन्न सकिन्छ भने त्यसको निम्ति चाहिँ प्रयत्न अगाडि बढाउने भन्ने चाहिँ रुसीहरूको धारणा मैले देख्छु। इन्डियनप्रति रुसले पटक्कै विश्वास गरेको छैन। मैले भने नि, मैले अघि नै भने महत्त्वपूर्ण कुरा हो यो। जस्तो ब्रिक्समा चाहिँ टर्कीलाई नेटोमा रहेर ब्रिक्समा चाहिँ सामेल हुन सम्भव छैन भनेर रुसीहरूले भनिसकेपछि अब इन्डिया त धेरै पहिले संस्थापकीय भयो र यो प्रश्न आएन, यो न्यायालय आयो। अब त्यति भन्ने रुसीहरूले अमेरिकनसँग लेमुवा बेका जस्ता सम्झौता गरेको इन्डियालाई होइन सजिलै विश्वास गर्छन्, मलाई चाहिँ त्यो लाग्दैन होइन। जस्तो धेरै मुद्दाहरूमा त्यो देखिन्छ। अहिले पनि युक्रेन मुद्दामा उनले सम्बन्ध नबिगारेको हो, अमेरिकनले भनेको, युरोपियनले भनेको प्रतिबन्धलाई पालना नगरेको हो, तर रुसका विरुद्धमा तपाईँको झनै झनै अघोषित रूपमा राष्ट्रसङ्घमा धेरै भूमिका पनि खेलेको छ होइन, अप्रत्यक्ष रूपमा त्यस्ता भाषाहरू धेरै पटक प्रयोग गरेको छ, जसले चाहिँ तपाईँको इन्डिया कुनै पनि बेला उल्टिन सक्छ। जस्तो रुस कमजोर भयो, एकछिन मानौँ रुस कमजोर भयो, युद्धमा पराजित हुँदै गयो अथवा चाहिँ पश्चिमाहरूको हमला भयो होइन, अब रुस सिद्धिन्छ भन्ने अवस्था आयो भने इन्डियनहरू सबैभन्दा चर्कोसम्म रुस विरुद्ध बोल्न असम्भव छैन होइन। त्यो सम्भावना त्यो चाहिँ बुझेको छ। किन भन्छ भने भित्र सम्बन्ध के हो, आन्तरिक वास्तविक सम्बन्ध के हो, एउटा जसले पनि त्यो हेर्छ। त्यो सम्बन्धभित्र पनि मेजर कुरा के हो भन्छ भने राजनीतिक र चाहिँ सामरिक सम्बन्ध नै हो, व्यापारिक भन्दा पनि। किन भन्छ भने जस्तो त्यो राजनीतिक मैले कहाँ देखाउन खोजेको भन्छ भने इन्डिया अहिले पनि जसलाई विश्व व्यवस्था भन्छ नि, जस्तो पोहोर चाहिँ मोदीको भ्रमण भयो होइन, केही महिना अगाडि भनौँ, पोहोर पनि भएको छैन, अमेरिका भ्रमण भयो, त्यो संयुक्त वक्तव्यमा छ त्यहाँ त्यो बुँदामा उनीले अहिलेको मूल्यमा आधारित रुल बेस्ड वर्ल्ड अर्डरको बचाउमा बडो चाहिँ भद्दा बाइडेनले अमेरिकनहरूले प्रयोग गरेको भाषा प्रयोग गरेर त्यसको बचाउमा वक्तव्य जारी गरेका छन् बाइडेनसँग। त्यतिले पनि बुझिन्छ पश्चिमा वर्ल्ड अर्डर अथवा पश्चिमा व्यवस्था प्रणाली, पश्चिमा मूल्य मान्यता, पश्चिमा विचारको विरुद्धमा जो विश्वभरि लडाइँ भइरहेको छ त्यसको पक्षमा इन्डिया अहिले पनि छैन। त्यो संयुक्त वक्तव्य देखिन्छ एक। र दोस्रो मैले भने महत्त्वपूर्ण कुरा फैसला गर्न भनेको चाहिँ तपाईँको सामरिक चाहिँ तपाईँको रणनीतिले हो। अहिले पनि सामरिक रूपमा अमेरिकासँग नै जोडिएको छ र प्लस अरू पश्चिमाहरूको जोड्ने हो भने झन्डै झन्डै चाहिँ अमेरिकन के अरे पश्चिमा कितामै इन्डिया छ। यो रुसीहरूले नबुझेको कुरा होइन। अब यो सबै कारणले रुसीहरूले अलिकति प्राथमिकता दिएका छन्। रुसी मात्रै भन्दैन मैले, चिनियाहरू पनि जुन सदाशयता जस्तो रुस भ्रमणलाई पनि स्वागत गरे, पश्चिमाहरूको यसमा किन टाउको दुख्ने भनेर रुसकै के अरे इन्डियाकै पक्षमा उनीहरूले लेखे। उनीहरू अलिकति व्यापक दायराबाट सोच्छन् चिनियाहरू र धेरै पछिको कुरा सोच्छन्। इन्डिया जस्तो नेपाली र इन्डियनको चरित्र अहिलेको मात्रै हेर्ने, यतिखेर नै के खान पाइन्छ के लुट्न पाइन्छ त्यति मात्रै हेर्ने सङ्कुचित दृष्टिकोणका छैनन् चिनियाहरू छैनन्। रसियनहरू त धेरै चाहिँ पछाडिसम्मको कुरा हेर्छन् र यो व्यवहार गरिरहेका छन् अहिले पनि। एक त इन्डिया पुरानो चाहिँ जमाना सोभियत कालको हिसाबबाट हेर्ने हो भने अब एउटा सहयोगी एलाइभित्रकै देश पर्यो। अब बिचको चाहिँ तपाईँको यो दुई दशक, लगभग दुई दशक तिनै दशक भनौँ, 3 दशक यसले चाहिँ ठ्याक्कै उल्टो भूमिका खेल्यो। चाहे त्यो काङ्ग्रेस आयो भनौँ, चाहे चाहिँ बीजेपी, पछिल्लो कालमा बीजेपी पश्चिमा कितामा नाङ्गै रूपमा उभिएर भूमिका खेलेका हुन्। पुटिनको उदय भन्छु मैले, विशेष गरी युक्रेन द्वन्द्वभन्दा अगाडि त रुसलाई उनले टेरेका पनि होइनन्, सम्बन्ध बिगारेका होइनन्। तर चाहिँ जस्तो फ्रान्सबाट चाहिँ तपाईँको नि राफाल के के चाहिँ सोर्स हो मलाई नि, यिनले रुसलाई बिल्कुल टेर्दै नटेरेर यिनी अगाडि बढेका हुन्। युक्रेन द्वन्द्वपछि यिनले अर्कै चिज देखे, अर्कै रुसलाई पनि अर्कै देखे, संसारलाई पनि अर्कै देखे। त्यसपछि यिनीहरू तिलमिलाएको अवस्था छ इन्डियनहरू। त्यस कारणले मैले मोदीको जो चिनको के अरे रुसको भ्रमण हो, यसलाई एउटा मोदीको आफ्नो बाध्यता एउटा पाटो, अर्को पाटो रुसीहरूको बाध्यता। विशेष अहिले विश्वको ध्रुवीकरणका सन्दर्भमा शक्ति सन्तुलन र शक्ति समीकरणलाई मध्यनजर राखिकन रुसीहरूले बनाएको एउटा नीतिको नतिजा हो यो, होइन। त्यसभित्र एउटा बाध्यात्मक कदम लुकिएको छ। यद्यपि रुसीहरू कति सकारात्मक छन् भने इन्डिया सुध्रियो भने यसलाई उनीहरू बाध्यात्मक मात्रै बुझ्दैनन्, त्यो चिनियाहरूले पनि बुझ्दैनन्, यसलाई स्वाभाविक बनाउलान्। तर आजका दिनसम्म यो पनि उनको बाध्यता हो, इन्डियासँग चाहिँ अङ्कमाल गर्नु उनको बाध्यता हो। त्यो अङ्कमाल भोलि सी र मोदीको बिचमा पनि हुन्छ, सीले पनि त्यही गर्छन्, मोदीले पनि त्यही गर्छन्। त्यस कारणले अङ्कमाल गर्ने कुरा र फुर्क्याउने कुरालाई चाहिँ त्यो आन्तरिक सम्बन्ध, वास्तविक सम्बन्ध पनि बुझ्नु हुँदैन। जस्तो अहिले पुटिनले जो सर्वोच्च नागरिक सम्मान दिए नि, यही काम अमेरिकनले गरे हुनु पर्यो, अमेरिकनले नगरे होइन। फुर्क्याउन किन त्यो इन्डियन चरित्र त बुझ्छ नि उनीहरू। फुर्क्याउँदाखेरि इन्डियन कसरी फुर्किन्छ माने कति आत्मप्रवञ्चनावादी, आत्मप्रशंसावादी हुन्छन् यहाँका मान्छेहरू भन्ने कुरा उनले बुझेका छन्। मोदीले त्यो कङ्ग्रेसलाई सम्बोधन गर्दा पोहोर सबैले त्यहाँ त सल्लाह गरेका रहेछन् रणनीति, किन यसबाट चाहिँ मोदी फुरुक्क हुन्छ, फुरुक्क हुन्छ र सबै काम गर्छ। उनले सबै साइकोलोजी अध्ययन गरेका, अनि त्यो टेबल ठटाए मोदी मोदी मोदी, त्यो अङ्ग्रेजहरूले के अरे चाहिँ तपाईँको अमेरिकनहरू होइन, लाजो मर्दो मोदी मञ्चमा गएर सम्बोधन गर्न के आँट्या हो र मञ्चमा के उक्लिँदा हो, मोदी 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 मानव हेर्दाखेरि चाहिँ त्यहाँ इन्डियाको कुनै चाहिँ बीजेपीको सभामा कुनै कार्यक्रम भइरहेको छ होइन। अब त्यसरी उताले बेकुफ बनाएर चाहिँ तपाईँको काम गराए।
अब अहिले पुटिनले सर्वोच्च नागरिक सम्मान दिएर चाहिँ काम गराउने हो, काम गराउने हो बस। यो अनिश्चित मान्छेहरूलाई, यो चाहिँ तपाईँको पेन्डुलमहरूलाई होइन, यो दोहोरो चरित्रका मान्छेहरूलाई र कुनै दृष्टिकोण, दिशा र गन्तव्य नभएका मान्छेहरूलाई सबैले प्रयोग गर्ने हो। रुसले पनि प्रयोग गरेको छ, अमेरिकाले पनि प्रयोग हो, फ्रान्सले, युरोपले पनि प्रयोग हो, चिनले पनि प्रयोग हो। मैले बुझेको यति हो। त्यस कारणले अब इन्डिया कता जान्छ यसै भन्न सकिन्न। आजका दिनसम्म इन्डिया पश्चिमा कित्तामै छ, त्यहाँबाट बाहिर जाने मैले कुनै सम्भावना देख्दिनँ केही समयको निम्ति। हो, एउटा हुनसक्छ बाध्यात्मक। भोलि विश्वको यो ध्रुवीकरणमा पश्चिमा जगत डुब्यो होइन, 1-1.5 वर्ष 2 वर्ष मानौ डुब्यो र त्यो लगभग लगभग अब पश्चिमा जगत अब उठ्दैन भनी स्पष्ट भयो भने राष्ट्रवादका धुवाधार नाराबाजी इन्डियामा हुन सक्छन्, आफ्ना व्यवस्था प्रणालीका कुराहरू यिनी उठाउन सक्छन्। उही त दासहरूको चाहिँ तपाईँको एउटा ऊ हुन्छ नि, स्वतन्त्रता भन्छ नि, दासहरूको आफ्नो विवेक भन्छ नि होइन, मालिकले केही गर्न नसक्ने अवस्था भएपछि जो फुक्का हुन्छ नि, हो त्यस्तै अवस्थामा यिनीहरूले आफ्नो कोर्स करेक्सन गरेको चाहिँ घोषणा गर्न सक्छन् होइन। तर त्योभन्दा अगाडि मैले कुनै सम्भव देख्दिनँ। अब अन्त्यमा म एउटा पाटोको यहाँहरूलाई चर्चा गर्छु, त्यो भनेको यसले नेपालमा पार्ने असर, यो धेरै महत्त्वपूर्ण छ। अब यसले असर पार्छ र गम्भीर असर पार्छ दुईटा कोणबाट। एउटा चाहिँ इन्डिया विश्वको भू राजनीति, ग्लोबल चाहिँ तपाईँको राजनीतिमा धेरै ठुलो महत्त्व राख्ने, बजारको कोणबाट, मिलिटरी संरचनाको कोणबाट, अर्थतन्त्रको आकारको कोणबाट, सबै कोणबाट महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण देश हो भनौँ, नेपाल त्यो होइन। त्यसकारणले त्यो प्राथमिकतामा इन्डियै पर्छ रुसको निम्ति, त्यो स्वाभाविक छ, स्वाभाविक छ। दोस्रो अर्को समस्या, त्यसमा त्यसलाई बल पुर्याउने अर्को समस्या के हुन्छ भने यहाँका सिआइए र रका यिनी भाडाका टट्टुहरूले युक्रेन द्वन्द्वपछि रुसका विरुद्ध बयानबाजी गर्दै आएका छन्, अमेरिकाको सिआइएको निर्देशनमा एउटा कुरा, र दोस्रो रुसलाई कतिसम्म अपमान गरेका छन् भन्छ भने उसले पोहोर गएको साल पठाएका 14वटा प्रस्ताव, विकास साझेदारी लगानीका प्रस्तावहरू अहिलेसम्म अवरुद्ध पारेर यिनले चाहिँ घरनामा थन्क्याएका छन्। न यस भन्छन् न उनले नो भन्छन्। यस्तो घृणित रूपमा यिनीहरू प्रस्तुत भइरहेका हुनाले यो सम्बन्धमा रुससँगको चाहिँ जस्तो नेपाल र इन्डियाको सम्बन्धको कुरो उठ्दा रुस नेपालप्रति सकारात्मक हुँदैन, त्यो प्रश्न छ यिनले गरेको व्यवहारको कारण। किन यिनले त ठ्याक्कै सिआइएको कार्यकर्ताको रूपमा भूमिका खेलेका छन् अहिले होइन। जस्तो चिनको विरुद्धमा त खुलेर त धेरै आइ नै सकेका छन् र काङ्ग्रेस त चिनिया लगानी ल्याउनै हुन्न, ऋण लिनै हुन्न भनेर खुलेआम पत्रकार सम्मेलन गर्दै हिँडिरहेको छ र त्यो पत्रकार सम्मेलन नगरे पनि ओलीको भूमिका व्यवहारमा पनि त्यही छ, प्रचण्डको पनि त्यही छ होइन। सबै अवरुद्धै पारेका छन्, भएका सम्झौता नयाँ गर्दै गरेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। यिनी रुसमाथि पनि साह्रै नीचतापूर्वक होइन त्यो तहमा ओर्लिएर यिनले दुर्व्यवहार गरेका छन्। अब यो त रसियनहरूले नबुझेको कुरो त होइन, किन रसियन त चाइनिज यस्तो चाहिँ देश हो नि दुईवटा फेरि, जसले यदि नेपालको निम्ति, नेपालको विकास र नेपालको स्थिरताको निम्ति यदि कुनै देशले कुनै योगदान दिएको छ भने त्यो दुईवटा देश मात्रै हो, अरू होइन। अरू सबै लुट्न आएका हुन्। लगानीको निम्ति, लगानी भने लुट्ने, त्यो त व्यापार हो। तर पञ्चायतकालमा विशेष गरिकन महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म जति पनि औद्योगिक संरचना नेपालमा बने नि सबै या त चीन र या त रुसले बनाएको छ, अरू कुनै पनि देशले। यिनको बाउ अमेरिकाले पनि बनाएन, यिनको चाहिँ तपाईँको अर्को बाउ इन्डियाले पनि कहिले बनाएन। उनी लुटे, आएर लुटे। तर जति पनि यो निजीकरणको नाममा बेच्यो नि त्यो चाहिँ चीन र रुसको योगदानलाई मेटाउनकै निम्ति बेचाइएको थियो काङ्ग्रेसको नेतृत्वमा। हरिसिद्धि टाटाइल कारखाना, बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज, हिमाल सिमेन्ट भयो, त्यसपछि तपाईँको जति पनि जो 35-36वटा उद्योगहरू बेचिदिए नि सबै रुसले चिनले बनाएको हुन्, अर्को देशको कुनै पनि योगदान छैन। त्यो त्यस्तो देशलाई यिनी अपराधीहरूले गरेको व्यवहार अहिले, यिनी हत्यारा, यिनी भाडाका कुकुरहरू, यिनी जङ्गली कुकुरहरू, रेबिज लागेका कुकुरहरू, यिनले गरेको व्यवहार जुन रुसले जनकपुर चुरोट कारखानादेखि लिएर यत्रा संरचना बनाइदिएर नेपाललाई आर्थिक रूपमा टेक्ने आधार खडा गरिदियो, त्यो रुस र त्यो चिनलाई यिनले गरिरहेको अहिलेको व्यवहार यो कसैले पनि बिर्सदैन, बिर्सदैन मात्रै कसैले पनि छोड्दैन, मैले पनि छोड्दैन। अर्को कुनै देशले यस्तो गर्यो भने मलाई, म त्यो ठाउँमा हुन्थेँ भने मैले पनि छोड्दैन। यिनी बिल्कुल चाहिँ सडकमा ल्याएर गोलीले उडाइन लायक छन्। यिनी अपराधीहरूको यो धोकेबाजी जो चरित्र हुन्छ नि यो असर गर्छ। र इन्डियाले जति पिस्दै जान्छ नेपाललाई, रुस बोल्नेवाला छैन, म त्यो देख्छु यिनले गरेको व्यवहार हेर्दा अहिले। र त्यही स्थिति चीनले देखाउन सक्छ भोलि यिनले गरेको व्यवहारले, यिनी अपराधीहरूले गरेको व्यवहारले। त्यस कारणले नेपाल अहिले मोदी अथवा इन्डिया र रुसको जो सम्बन्ध देखिँदैछ बाहिर जे देखिन्छ त्यसले पनि नेपालमा घातक असर पार्ने मैले देख्छु। नेपाल अप्ठ्यारो ठाउँमा झनै जाने र इन्डियनहरूको अत्याचार र गुन्डागर्दी अझै उग्र भएर जाने सम्भावना मैले प्रबल देख्छु। त्यो सम्भावना त्यसरी जानेछन् मलाई विश्वास छ। किन उनले के बुझेका छन् भन्छ भने यति बेला नेपाल लगायत छिमेकीमा जसलाई जति पिसे पनि रुस पनि बोल्दैन र चीनले अलिकति प्रतिवाद गर्न खोज्ला, निर्णायक ढङ्गले चीनले पनि बोल्दैन। किन भन्छ भने उनले यिनी अपराधी प्यादाहरूलाई रुस र चीनको विरुद्धमा खुलेआम प्रयोग गरिराखेकै छन्, उतारिराखेकै छन्, होइन? यसको असर त परेकै छ। त्यस कारणले यो जो अन्तर्राष्ट्रिय ध्रुवीकरणले जुन वातावरण बनाएको छ, समीकरण बनाइरहेछ, यसले नेपाल झन्पछि झन् अप्ठ्यारो ठाउँमा पुग्दैछ। 12 बुँदेको नाममा जोडिएका जघन्य अपराधी, देशद्रोही, लुटेरा, हत्याराहरूको जो जमात छ, यो जमातले देशलाई झन्झन बढी धरापमा पार्दै गइरहेको मेरो आफ्नो निष्कर्ष छ। यसको प्रतिवाद कसरी गर्ने, कसरी अघि बढ्ने भन्ने कुरामा नेपालीहरूले सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।